यो काठमाडौँ सहर हो। यहाँका घर ठुला छन्, तर ठुलो घरमा बस्ने मान्छेको मन सानो छ। यहाँ न आफन्ती चल्छ, न कुनै आफ्नो मान्छे, न त साथीभाइ। यहाँ चल्छ त सिर्फ पैसा। जुनेलीको कथा।
ए ईश्वर, अझै कति परीक्षा लिन्छौ मेरो छोरीलाई केही नहोस्।
कहाँ गयो होली जुनेली?
एक्कासी के भो के भो, तँलाई थोरै चिया पकाइदिउँ भनेको छाती दुखेर असाध्यै गाह्रो भयो छोरी।
त्यसलाई भेटको दिन टाउको चाहिँ झोलामा, त्यसको लास चाहिँ त्रिशुली खोलामा अनि गोयल र भैल माछाले रमाउने छन्।
मलाई किन यसरी गाली गर्नुहुन्छ हजुर? छोटो दिनको रहेछ, मेरो गर्भमा आउने बित्तिकै उसले हामीलाई छोडेर गए।
तेरा कुरामा अल्मलिनेवाला छैन म। तेरै दुईटी छोरीलाई स्याहारेर बस।
यति भनिदिनु भयो, म ढुक्क भएँ। हामी आमा छोरीलाई साह्रै तनाव भएको थियो। ऐ छोरी।
मेरो नाम जुनेली अनि घर चाहिँ नवलपुर हो।
यो कथा हो जुनेलीको, जसको व्यथा बेग्लै छ, हजारौँको भिडमा छ, तर पनि एक्लै छ।
के भयो बहिनी, किन रोको?
मेरो अप्सरा, घर मेरो रामेछाप।
कसको के छ यहाँ बुझिदिन्छ कसले?
त्यहाँभित्रको तिम्रो आमासँगको तस्बिर चलाए, आमा र तिम्रो माया चलाए।
अनेकौँ बाधा र पीडाहरू सहेर हुर्केकी छोरी हुँ दिदी म। यति सजिलै त हार म मान्दै मान्दिनँ।
पिर नलिनु न आमा, मेरी दिदी छोरी मान्छे भए पनि छोरा मान्छेभन्दा कम हिम्मतवाली छैन।